भाइ मारेको मुद्दा दबाउन हुँदै नभएको गाईको मुद्दा उठाउँछौ भने आऊ छलफल गरौँ। कहाँ छलफल गर्ने हो? कहाँ गर्ने हो? खजुरामा गर्ने हो? कोलपुर चौरामा बसेर गर्ने हो? काठमाडौँको टुडीखालमा गरेर गर्ने हो? भाइ मारेका तिम्रा बालाई राखेर छलफल गरौँ। हामीले गरेको अपराध के हो, तिम्रो बाले गरेको अपराध के हो, छलफल गर्ने हो। अस्तिको निर्वाचन आउँदै गर्दा एमालेका अध्यक्ष केपी ओलीले के भनेका थिए? घर घरमा ग्यास पुर्याइदिन्छु भनेर बोलेको होइन, घरमा रेल ल्याइदिन्छु भनेर बोलेको होइन, घरमा तेल ल्याइदिन्छु भनेर बोलेको होइन, सबैलाई निःशुल्क शिक्षा हुन्छ भनेर बोलेको होइन, रोजगारी हुन्छ भनेर बोलेको होइन, यहाँ एयरपोर्ट बन्छ भनेर बोलेको होइन, यहाँ बस पार्क बन्छ भनेर बोलेको होइन, तपाईँको घरको छानो फेरिन्छ भनेर बोलेको होइन, तपाईँको जिन्दगी फेरिन्छ भनेर बोलेको होइन। बोलेको कुरा, बोलीको कुरा, ओलीको कुरा पुरा हुनुपर्छ। त्यो गोलीको कुरा पनि पुरा हुनुपर्छ। भोलिको मात्र होइन, ओलीको मात्र होइन, त्यो गोलीको पनि हिसाब हुनुपर्छ, त्यो बताउनुपर्छ। आज यसको हर हिसाब हुनुपर्छ। हामीले अहिले यो कुराहरू यो संसारबाट उठिरहेको छ, यो हामीले उठाएको कुरा होइन। अस्ति 4 महिना अगाडि मात्र भएको त्यो घटनालाई बिर्सिएर फेरि पनि अहिले पनि यसो मैले देखिरहेको छु। फेरि पनि एमाले त्यो जेन्जीका रगतले मुछिएको हात, कङ्ग्रेस र एमाले जेन्जीका रगतले मुछिएको हात धोएर, मुख धोएर, दारी काटेर, फेरि पनि हात धोएर फेरि पनि चुनाव लडाएर लाज लाग्नु पर्दैन यिनीहरूलाई? यी हत्याराहरूलाई लाज लाग्नुपर्छ कि पर्दैन? यिनले गरेको दुष्कर्मबारे छलफल हुनुपर्छ कि पर्दैन? फेरि अहिले यसै फेरि गीत बज्न बित्तिकै, फेरि चुनाव आउन बित्तिकै म पनि चुनाव लड्छु भनेर मुख लिएर आउन पाइन्छ? यो बारेमा नेपाली जनताले बुझ्नु पर्दैन? चुनाव आउन बित्तिकै स्कुलको चुनाव आए पनि यिनै अगाडि जाने, कुलोको चुनाव आए पनि यिनै अगाडि, व्यवस्थापन समितिको चुनाव आउँछ यिनै अगाडि। अघि डाक्टर साहबले भन्नुभयो यहाँको चाहिँ तपाईँको छ, यहाँको कोल्ड स्टोर तपाईँको ठाउँमा बनेको छ, तर यो ठाउँमा बनेको ठाउँमा हाम्रो प्रतिनिधित्व छ कि छैन? हामी त्यहाँ पुग्न पाएका छौँ कि छैनौँ? स्कुल व्यवस्थापन समितिको अध्यक्ष हामी छ कि छैन? बजार व्यवस्थापन समितिको अध्यक्ष हामी छ कि छैन? स्कुलको हेडमास्टर हामी बन्न पाएको छ कि छैन?
बाहिर आएपछि यो त चोर रहेछ भनेर बल्ल हामीले उहाँलाई बहिष्कार गऱ्यौँ केपी शर्मा ओलीज्यूलाई। किनभने हाम्रा अगाडि देख्यौँ हामीले चाहिँ नि केपी शर्मा ओलीज्यूका कर्तुत त हामीले देख्यौँ, नेपालको गन्दगी मचाउने जो उहाँ हुनुहुन्छ। खड्गप्रसाद ओलीज्यू झापा जाँदा जाँदै एकजना व्यक्तिले प्रश्न सोध्नु भएको मैले भिडियो देखेँ। प्रश्न सोध्ने हिम्मत गर्नुभयो, तपाईँलाई सल्युट छ बरो। के भन्नुभयो भने तपाईँको कार्यकालमा यत्रो पैसा डढ्यो, तपाईँको प्रधानमन्त्री हुँदा तपाईँहरूको चाहिँ नि नेताहरूको घरमा यस्तो बेथिति, अनि तपाईँले किन चाहिँ नि त्यसलाई गर्नु भएन, छेक्नु भएन भनेर प्रश्न सोद्धा उत्तर के आयो खड्गप्रसाद ओलीज्यूको? आज भोलि चाहिँ नि एआई हो कि के हो बनाउँछन् नि, हो त्यो बनाएको हो, त्यो पैसा डढेको अन्तैको भिडियो लिएर आएर राखेको त्यो होइन। ल ल हेर्नुहोस् त दाजुभाइ दिदीबहिनी हो, नेपाली त नेपाली आजभोलिको चाहिँ नि नेपाली युवालाई त खड्गप्रसाद ओलीज्यूले त मान्छे जो सम्झनु भएको छैन क्या। अब चाहिँ नि उनको घरमा बालबच्चा भए पो अहिलेको युवा सक्षम हुन्छ है, एकदम युवामा राम्रो खालको सोच हुन्छ, पढे लेखेको युवाको चाहिँ नि चेतना अलग हुन्छ, सही र गलत छुट्याउँछ भन्ने त्यति पनि थाहा छैन कि हाम्रो के भन्छ निवर्तमान प्रधानमन्त्रीज्यू खड्गप्रसाद ओलीज्यूलाई। एआईले बनाएको चाहिँ नि यो के भन्छ अरे भिडियो हो। ल हेर्नुहोस् है, यहाँ मैले फोटो राखिदिएको छु। सिधा कुरा जनतासँगको कार्यक्रमको चाहिँ नि हाम्रो मिडियाको टिमहरू हुनुहुन्छ, उहाँ गएर बनाएको भिडियो पनि हामीले देखेको हो। यी फोटा पनि उहाँहरूकै फोटा हो, यो असली फोटो हो, शेरबहादुर देउबाको घरभित्रको रास पैसा जलेको। त्यति हुँदाखेरि पनि यो मान्छेले, यो खड्गप्रसाद ओलीज्यूले के भन्नुभयो भने एआईले बनाएको, हिजोको भिडियो खोजेर हेर्नु होला सबैले, एआईले बनाएको अरे। होइन, यति लाज शर्म छैन? नेपाली जनता सबै बेकुफ छ, पत्याउँछ भन्ने लाग्छ क्या? नेपाली जनताको खुन चुस्ने, नेपाली जनताको चाहिँ नि रगत बगाउने बाटामा यिनीहरूको धन्दा, लुट्ने धन्दा, पैसा यस्तो रहेछ नेपालमा भोकमारीले ठाउँ ठाउँमा मान्छेहरू सिटामल पाएको छैन, खान पाएको छैन। त्यो पैसा चाहिँ नि त्यो जम्मै कालो पैसा के घोटाला गरेको, कोही मान्छे बेचेका शरणार्थी बनाएका, कोही चाहिँ नि गृहबन्धुमा पनि सामेल होला, कोही सुनकाण्डका, ती पैसाहरू के त्यत्रो रास पैसा जल्दाखेरि म भए त पागल हुन्थेँ क्या। त्यत्रो पैसा आफूलाई हेर खाना लाउनु पुगेछ भने त मान्छेले कमाएको पैसा त दान गरम हुन्छ, दुई पैसा बढी छ भने। अनि यस्तो लुटेर चाहिँ नि ल हेर्नुहोस् न, यो पैसाको मुठा हो क्या साथीहरू। अनि यस्तो मान्छेलाई अब चाहिँ नि झापाली जनताहरू सचेत रहनु होला है। एकदम चाहिँ नि पतन बनाएर हार पनि यस्तो बनाउनु पर्छ नि यहाँ केपी शर्मा ओलीज्यूको। केपी शर्मा ओलीज्यू थलाको थलै उठ्न नसक्ने बनाएर झापा 5 को जनतालाई, युवाहरूलाई अनुरोध छ, यस्ता झुट गफ लाउने, यस्तो चाहिँ नि जनताको आँखा अगाडि गएर मिडियावालाले चाहिँ नि गरेको रिपोर्टिङलाई पनि गलत भन्ने। ल आँखाले देखेका कुरा पनि चाहिँ नि हामी जनताले नपत्याउने अरे केपी शर्मा ओलीज्यूले भन्नुभएको हिजोको भिडियो। अब यहाँसम्मको पत्तुर मान्छेले देशमा चाहिँ नि कताबाट राम्रो र सुशासन आउँछ? आउँछ? आउँदैन। प्रचण्डको घरमा त्यति पैसा जलो, अझै प्रचण्डले त मैले त साथीहरू कहाँ पैसा राख्छु या 2 करोड त हुन्छ अरे। 1 करोडको कहाँबाट आउँछ करोड? यिनीहरूको बिजनेस के छ? छैन नि त। आजसम्म नेपाली जनताको खुन चुसेर नेपाली जनतालाई चाहिँ नि दुःख कटाएर रेमिट्यान्स नेपाली जनताले पठाएकै छ, त्यही धुकुटी नेपालको धुकुटी सकेर राखेका काला पैसा अनुदान भ्रष्टाचार गरेका पैसा के 2 नम्बरी काम हुन्छ नि। त्यस्तो चाहिँ नि नेपालमा व्यथिति मचाउने मान्छेले अब म प्रधानमन्त्री भएँ भने सुशासन कहाँबाट आउँछ के? कुशासनमा डुबेको चुर्लुममा मान्छे अब तपाईँ सुशासनमा मर्ने बेलामा सुशासनको खेती गर्छ? गर्दैन नि त। ऊ चाहिँ नि ठाउँमा पुग्न खोजेको कसरी भने यो कर्तुतहरू लुकाउन, भ्रष्टाचारीहरू त खोरा जान्छन्, धेरै खोरा जान्छन् नि। अहिले सरकार बदलेपछि त नयाँ सरकार आएपछि, युवाको सरकार आएपछि त खड्गप्रसाद ओली पनि जानुहुन्छ, तपाईँ पनि जानुहुन्छ बाजे। तपाईँलाई पनि जेलमा त तपाईँ सन्नुपर्छ, किनभने तपाईँलाई छुट छैन नि। तपाईँले धेरै व्यथिति गर्नुभएको छ नेपालमा, थोरै मात्र पनि होइन कि या दुईवटा पनि होइन बाजे। केपी शर्मा ओलीज्यू, तपाईँको व्यथितिले त नेपाल बिग्रियो नि, नेपाली जनता बिग्रियो। तपाईँले गुन्डा पालेर राख्नु भएको छ, त्यो गुन्डाहरू बनाउने साटामा योद्धाहरू बनाए कस्तो राम्रो हुन्थ्यो होला। ल साथीहरू सुध्रनु होला है बेलैमाथि। उहाँको उहाँ माननीयज्यूको भिडियो खोजेर हेर्नु होला। उहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजनेता, अरे तब तब राजनेता होइन, नेपाल खाल्टामा खाज नेता, नेपाली जनताको खुन हत्यारा नेता केपी शर्मा ओलीज्यू, आफ्नो एउटा दायित्व पुरा नगर्ने एउटा कुलङ्गार नेता केपी शर्मा ओलीज्यू। हाम्रो त यही हो भाइ, हामीले देखेका कुरा। हामी विगत पछाडि हेर्ने हो भने जन्मेदेखि एमाले हो। 2-4 वर्ष यो केपी शर्मा ओलीको चाहिँ नि करतुत बाहिर आएपछि यो त चोर रहेछ भनेर बल्ल हामीले उहाँलाई बहिष्कार गऱ्यौँ केपी शर्मा ओलीज्यूलाई। किनभने हाम्रा अगाडि देख्यौँ हामीले चाहिँ नि केपी शर्मा ओलीज्यूका करतुत त हामीले देख्यौँ, नेपालको गन्दगी मचाउने जो उहाँ हुनुहुन्छ।
भावी प्रधानमन्त्री बालेन शाहलाई तपाईँको एजेन्डा के हो भन्दाखेरि हाम्रो त एजेन्डा पनि भन्न मिल्दैन छ, आफ्नो आफ्नै हुन्छ एजेन्डा। What nonsense. त्यस्तो मान्छेलाई हामीले
अब एमाले सपोर्ट गर्नेले गाली खाइरहन्छ, तपाईँले पनि गाली आउला नि यसो भन्दा तपाईँ
म खाइदिन्छु, मलाई बाल थोरै नि ज्योति मगरकै गालीसँग डराउने मान्छे हो जस्तो लाग्छ क्या।
नेकपा एमालेमा त्यस्तो के छ?
ज्योति मगर एकदमै हुन्छ, मलाई सबले माया गर्नुपर्छ भनेर दुईटा रूप देखाएर हिँड्ने मान्छे होइन। म एकदम क्लियर छु आफ्नो कुरामा। मलाई देशको माया छ होइन, देशको माया छ मलाई। देशमा चाहिँ मलाई साँच्चीकै परिणाममुखी रिजल्ट चाहिएको छ, त्यस्तो खालको डिजर्भिङ नेताहरू चाहिएको छ।